ल हेर्नुहोस् है त, थेवा इल यसको लिसनिङ बाँकी छैन। ल थेवा इलमा यो एक त भइसक्यो क्या, दुईबाट होइन, एकैबाट अवि हो, ए अवि हो, अवि कति हो यो होइन, अवि। उम्सिक मुनुवा भन्ने छ, फुड कल्चर अथवा चाहिँ खानाको संस्कृति, भोजन संस्कृति अथवा खाना संस्कृति है। कोरियाको खाना संस्कृतिको विषयमा छ। कस्तो कस्तो खाना खान्छ त्यहाँको परम्परागत खानाहरू अथवा चाहिँ त्यहाँको खाने खानाहरू भन्ने कुरो विषय छ, कसरी खाइन्छ भन्ने कुरा। हान्सिक भनेको छ, हान्सिक भनेको कोरियन खाना है, कोरियन खाना। अब यस्तै छुङसिक भन्यो भने के हो त? चाइनिज खाना। याङसिक भन्छ, याङसिक भनेको पश्चिमी खाना है, याङसिक भनेको के हो त? पश्चिमी खाना। अब खानछान भनेको के हो? साइड डिस भनेको चाहिँ परिकारहरू, सिटनहरू है। सिटनलाई के भन्छ त? खानछान भनेर भन्छ। छत्कारा चपस्टिक है, सुत्काराक चम्चा। अनि त्यस्तै गरी कुक भनेको के हो त? सुप अथवा झोल है। फाप भनेको भात भइहाल्यो। अब यो दुइटालाई एकैचोटि भन्दाखेरि सुज भनेर भन्छ फेरि है। सुज भन्यो भने चाहिँ यसको सेट हो कि, चम्चा र अनि चपस्टिकको सेटलाई चाहिँ सुज पनि भन्छ। अर्को डाडु पनि भन्छ फेरि, डाडुलाई पनि सुज भनेर भनिन्छ। कुप्चा पनि भन्छ, कुप्चा भनेको काठको डाडु हो, अनि त्यो स्टिलकै टाइपको हुन्छ नि चम्चा कि ठुलो खालको चम्चा, त्यसलाई चाहिँ सुज पनि कुनै कुनै ठाउँमा। ल अब काक्तुकी भनेको के हो त? मुलाको अचार भनेर बुझ्नुहोस् है, मुलाको अचार। मुलालाई चाहिँ काटेर यत्रो डल्लो डल्लो बनाएर रातो रातो किसिमको चाहिँ तपाईँको मसलाहरू यिनीहरू हालेर चाहिँ बनाएको परिकार हुन्छ, अमिलो अमिलो हुन्छ है। खाँदैको मुला जस्तै हुन्छ हाम्रो नेपालीमा, त्योभन्दा अलिक फरक हुन्छ होइन। त्यसलाई के भन्छ? काक्तुकी भनेर भन्छ। अब किम, किम भनेको ताजो छँदैछ है, समुद्रको लेउलाई चाहिँ सुकाएर त्यसलाई चाहिँ बनाएको यस्तै पातलो जस्तै निकाल्नुहुन्छ, त्यसलाई किम भनेर भन्छ। अब सेङसन कुकी भनेको चाहिँ पोलेको माछा है, पोलेको माछा, माछालाई चाहिँ पोलेर जुन एक प्रकारको परिकार बनाइन्छ त्यसलाई सेङसन कुकी भनेर भन्छ। अब हेर्नुहोस् सेङ्गिल, सेङ्गिल भनेको जन्मदिन है, सेङ्गिल भनेको जन्मदिन। यो जन्मदिनमा खाइने परिकार के हो त? मियाकुक है, सामुद्रिक लेउको सुप, सामुद्रिक लेउबाट बनाएको परिकारको सुप मियाकुक है। सेङ्गिल भनेको जन्मदिन, जन्मदिनमा खाइने के हो त? मियाकुक है। अरू के पनि खान्छ त? हाम्रो त केक खाइन्छ, केक होइन, यो केक हो, केक अनि कोरियनले के खान्छ? मियाकुक खान्छ। अनि छङ्वल्ते फोरुम, छङ्वल्ते फोरुम भनेको चाहिँ नयाँ वर्षको पहिलो पूर्णिमाको रात है, नयाँ वर्षको पहिलो पूर्णिमाको रात। नयाँ वर्ष भनेपछि जनवरीमै पर्यो, नयाँ वर्षको पहिलो पूर्णिमा, पहिलो पूर्णिमा रात है, छङ्वल्ते फोरुम भनेर भन्छ। छङ्वल भनेको पहिलो महिनाको बेलामा चाहिँ, फुरुम भनेको चाहिँ चन्द्रमा हो, पहिलो महिनाको। थे भनेको ठुलो हो कि नि, थे भनेको ठुलो हो, फोरुम भनेको चन्द्रमा हो है। ठुलो चन्द्रमा भनेको के हो त? पूर्ण चन्द्रमा है, पूर्ण चन्द्रमा भनेको के हो त? पूर्णिमा भनेर लेख्नु नि त। त्यसरी छङ्वल्ते फोरुम। अब यो छङ्वल्ते फोरुममा खाइने चाहिँ के हो त भन्दाखेरि ओगोक फाप खान्छ भोलि है। ओगोक फाप भनेको ओ भनेको पाँच हो, गोक भनेको चाहिँ अन्न हो, गोक फाप भनेको चाहिँ अन्न, पाँच प्रकारको अन्नबाट तयार गरेको भात, हामीले खिचडी खाए जस्तो है। ओगोक फाप पाँच प्रकारको अन्नबाट बनाएको भात। ओ भनेको पाँच हो होइन, फाप भनेको अन्नबाट बनाएको भात त्यो भनेर बुझ्नुहोस् है। अब यतातिर छ थोङ्जी। त्यो थोङ्जी भनेको चाहिँ जाडो महिनाको एउटा पर्व हो है, जाडो महिनामा मनाइने पर्व, जाडो महिनामा मनाइने पर्व है, जसलाई थोङ्जी भनेर भन्छ। यो थोङ्जीमा खाने केही छ त? फाचुक है, फाचुक, फाचुक। फाचुक खाने चाहिँ फाचुक भनेको के त? यो भटमासको रातो है, रातो भटमासको जाउलो भनेर बुझ्नुहोस् है, रातो भटमासबाट बनाएको जाउलो। कालो खाइदिन्छ, बनाउनु कि तर सेन्टले पुरै सिक्काउने पुरै गन्धै गन्ध हुन्छ, त्यस्तो खाइदिन्छ है। ल पोङनाल, पोङनाल भनेको चाहिँ के हो त? अत्याधिक गर्मी है, अत्याधिक गर्मीको दिन, उच्च गर्मी भन्नु पऱ्यो। अब त्यो उच्च गर्मीको दिनमा के खान्छन् त कोरियामा? सामगेथाङ है। सिँगे कुखुरामा भित्रको आन्द्राभुँडी निकालेर त्यसमा भात चामल कोसेर अनि त्यो पसिसहरू राखेर उमार्ने, अथवा सिँगे उमार्ने खानाको परिकार है। यो त सामगेथाङ। सिँगेको कुखुराको परिकार भन्नुहुन्छ। उसिनेको कुखुराको। अब यजन भन्छ, यजन भनेको के हो त? पहिले भन्नु। पोकु भनेको काँटा है, पोर्क। अनि थुकबेल, थुकबेल आधा भनेको विशेष हुन्, विशेष हुन्। अनि यस्तै गरी नाल भनेको दिन है। सेङसन हुई भनेको चाहिँ के हो त? काँचो माछा भन्ने है। सेङसन हुई भनेको काँचो माछा। सुक भनेको के हो त? जाउलो। के भनेको के हो त? जाउलो त हुन्छ। सेजप भादा भनेको चाहिँ सभ्य तरिकाले खाना दिनु, तरिकाले खाना दिनु है, आदरपूर्वक खाना दिनु, आदर गरेर खाना दिनु। ल यो मिनिङहरूलाई पनि कन्ठ गर्नु पर्यो। अब चित्र हेर्दा चाहिँ जान्नुहोस् त, अब यहाँ पाप्साङ दिएको छ है, भात परिकारहरू छ। गाले भन्छ हानगुक सारामुन फोथोङ मल मगयो। कोरियन मान्छेहरू चाहिँ फोथोङ भनेको विशेष गरी के खान्छन् भनेको छ। फाप हागो खुक खान्छन् मगयो। फाप भनेको भात, हागो भनेको र खुक भनेको सुप भयो, खान्छानुल भनेको चाहिँ के त? साइड डिसहरू खान्छन्। यस्तै एकमा छ, गाले भन्छ हानगुक सारामदरुन थोङजीए मोल मगयो। कोरियन मान्छेहरू चाहिँ थोङजी जाडो महिनाको मनाइने पर्व थोङजीमा के खान्छन् भनेर भनेको छ। के खान्छन् त? फाचुक होइन, फाचुगुल मगयो, मगयो भन्नु पऱ्यो है, फाचुगुल मगयो। दुईमा हानगुक सारामदरुन सेङिरे मोल मगयो। कोरियन मान्छेहरू चाहिँ सेङिल जन्मदिनमा के खान्छन्? मियक मगयो है, मियक खान्छन्। हानगुक सारामदुरुन छङवल्ते फोरुमे मोल मगयो। के हो त यो? ओगोक थाहा भयो नि, ओगोक काबुल मगयो है, ओगोक काबुल चाहिँ खान्छन्। हानगुक सारामदुरुन थौनाले मोल मगयो। सामगे थाङल मगयो, मगयो भन्नु है, सामगेथाङ खान्छन्। मुनपप इमा छ है, आयो।
नुन्दे, नदे र उन्दे तेजु अथवा फिग्यो तुलना गर्दाखेरि है, तुलना गर्दाखेरि अर्थ के हो त? तर भन्ने। अब दुईटा कुरा छ, औंसा र इत्ता अप्ता है, एक्सन भर्ब र इत्ता अप्ता छ भने चाहिँ के प्रयोग गर्ने अरे? नुन्दे है। त्यस्तै गरी ह्याङसा भनेको के हो त? एडजेक्टिभ अथवा क्वालिटी भर्ब, क्वालिटी भर्ब आउँछ भने कन्सोनेन्ट एन्डिङमा के प्रयोग गर्ने? नुन्दे। भवेल एन्डिङमा के प्रयोग गर्ने? नदे है। फाक्सिम छैन भने पनि के प्रयोग गर्ने? नदे प्रयोग गर्ने। ल हट्छ कि हट्दैन यसमा? ल हट्छ, हट्छ होइन। यसमा चाहिँ ल चाहिँ हटाउनु पर्छ कि ल लगत्तै नआउँछ नि त। अब हेर्नुहोस् त, खौसा हुँदाखेरि नुन्दे, जस्तै मग्दा भनेको के हो त? खानु, खौसा हो होइन, एक्सन भर्ब हो। छादा सुत्नु, नुवा छ, एक्सन भर्ब हो। इत्ता भनेको हुनु भयो है, त्यो त हुनु आउँदा पनि नुन्दे नै प्रयोग गरिन्छ। के भयो त? मग्दा मङनुन्दे, उच्चारण के हुन्छ? म हुन्छ है, ग उच्चारण मङनुन्दे। यस्तै गरी भनेको खान्छ तर है, खान्छ तर भन्ने अर्थ लाग्यो। छादा खानुन्दे, सुत्छ तर, इत्ता इन्नुन्दे छ तर है। अनि यस्तै गरी उन्दे ह्याङसा छ, क्वालिटी भर्ब छ र फाचिम छ भने उन्दे प्रयोग गर्नु पर्यो, फाचिम छैन भने नदे प्रयोग गर्नु पर्यो। छाक्ता सानो हुनु होइन, सानो हुनु के भयो त? छाङ्नुन्दे सानो छ तर है। यपुदा यपुन्दे भयो है, यपुदा भनेको राम्रो हुनु, यपुन्दे राम्रो छ तर। मल्दा टाढा हुनु, मन्दे टाढा छ तर। है। अब यहाँ के भन्छ भन्दाखेरि नदे उन्दे नन्दे नन् थौसा ह्याङसा पुच्छा क्रिया अथवा विशेषण दुईटैमा जोडिएर आफे नेवा है, अगाडिको विषय र है थेजो थेनुन साङवाङिना भनेको छ। थेजो थेनु भनेको अब तुलनात्मक हुने है, तुलना हुने अथवा चाहिँ विरोधाभास हुने कन्डिसनमा है, उल्टो हुने कन्डिसनमा अथवा खेलगागा उइए नियमरो इयजिगुन नाथानिन्दा भनेको छ। पछाडिको चाहिँ विषयसँग चाहिँ के हुन्छ त जोडिने कुरामा जोड्दाखेरि, पछाडिको कुरालाई जोड्दाखेरि चाहिँ प्रयोग गरिन्छ भनेको छ। अगाडिको विषय र पछाडिको विषय चाहिँ अपोजिट हुने है, विरोधाभास हुने, नमिल्ने जस्तो अवस्थामा चाहिँ त्यो नुन्दे उन्देको अर्थ के लाग्छ अरे? तर भन्ने अर्थ लाग्छ है। अगाडिको विषय र पछाडिको विषय चाहिँ उल्टो छ, विरोधाभास हुने टाइपको छ भने त्यो अर्थमा नुन्देको अर्थ नुन्दे जोड्यो भने चाहिँ त्यस्तो अर्थमा नुन्देको अर्थ के हुन्छ अरे? तर। फेरि सिमिलर छ, उस्तै छ भने चाहिँ त्यो अर्थमा के हुन्छ? ए र एकाले होइन, एकाले र भन्ने अर्थ दिन्छ। एउटै पृष्ठभूमि हुँदाखेरि फरक छ, तुलना गरेको छ, फरक छ, फरक पृष्ठभूमि छ भने चाहिँ के त अर्थ तर भन्ने लाग्छ भनेर दिनुहोस्। अब उदाहरणबाट हेर्नुहोस् के भन्छ भन्दाखेरि तकपोकी नन् म्याउन्दे है, तकपोकी चाहिँ के छ गरे? पिरो छ है। खिमफाबुन आनमे भयो गरे, खिमफाप चाहिँ के छ अरे? पिरो छैन। नेगेटिभ आयो कि नि, यता मेउ मेउ मेप्ता छ, यता फेरि आन मेप्ता छ होइन। भनेको चाहिँ अगाडिको र पछाडिको चाहिँ के छ त उल्टा छ। त्यस्तो अवस्थामा चाहिँ अथवा अब्जेक्ट छ भने त्यो अवस्थामा यो नुन्दे उन्देको अर्थ चाहिँ के लाग्छ त? तर भन्ने अर्थ हुन्छ। ल अब तर राखेर अर्थ लगाउनु के हुन्छ? तकपोकी नुन मेउन्दे है, तकपोकी चाहिँ पिरो छ तर किमफाबुन आन्मे भयो, किमफाप चाहिँ पिरो छैन। त्यसरी तल इभन जुनुन है, इभन भनेको यो पटक, जु भनेको हप्ता, यो पटकको हप्ता चाहिँ फापुन्दे, फापुदा भनेको व्यस्त हो, व्यस्त छ तर ठाम जुनुन अर्को हप्ता चाहिँ हान्गा यो गरे फुर्सदिलो छ, फुर्सद छ। यो हप्ता चाहिँ व्यस्त छ तर अर्को हप्ता फुर्सद छ। ठ्याक्क अपोजिट आयो नि त यसको रहेछ। त्यो अवस्थामा नुन्दे उन्देको अर्थ तर भन्ने लगाउनु पर्यो। थोइरन छुलकुन हानुन्दे है, शनिबार चाहिँ काममा जान्छु तर इरो इरेनन छुलकुन आने यो आइतबार चाहिँ काममा जाँदिनँ।
우리문 보고 고기와 같이 문장을 완성하세요 है। चित्र हेरेर चाहिँ उदाहरण जस्तै चाहिँ के त वार्तालाप गरी वाक्यलाई पुरा गर्नुहोस् भनेर भनेको छ। ल पोगीमा छ, उदाहरणमा छ। अब यहाँ दुईटा देखाएको छ है चित्र। मारुनुन नलबन्दे थाङुन छोबायो गरे। मारु भनेको के हो? काठको भुइँ होइन, बाहिरपट्टि हुने काठको भुइँ चाहिँ नलबन्दे फराकिलो छ, तर ए थाङुन, थाङ भनेको कोठा, कोठा चाहिँ के छ अरे छोबायो भनेको चाहिँ साँघुरो छ भनेर भन्छ। सोप्ताबाट आएको है छोबायो। दुइटालाई तुलना गर्दाखेरि चाहिँ यो नुन्दे हुन्देको अर्थ तर हुन्छ। ल अब यसलाई बनाउनुहोस् त यहाँ। छिखिनुन छोवा हानुन्दे होइन, छोवा हादा भनेको के हो? मन पराउनु भनेको एक्सन भएको कि क्वालिटी भएको? एक्सन भएको नि त। मन पराउनु भनेपछि नुन्दे लाउनु पर्यो है। छिखिनुन छोवा हानुन्दे साम्गे थाङुन के भन्नु पर्यो? साम्गे थाङुन, साम्गे थाङुन आन छोआ हे यो भन्नु पर्यो है, आन छोआ हे। ल त्यस्तै अरे सेङसङगुई भनेको पोलेको माछा मग्दा खानु, सेङसन हुई काँचो माछा आन मग्दा नखानु है। ल सेङसङगुई, सेङसङगुइनुन मग नुन्दे, सेङसङगुइनुन मग्दे, सेङसन हुइनुन आन मगयो है। सेङसङगुइनुन मग्नुन्दे, सेङसन हुइनुन आन मगयो है। यहाँ मग्नुन्दे भयो, नुन्दे, यता चाहिँ सेङसन हुई चाहिँ आन मगयो भयो है। अगाडिको लेख्नु। खिमुन छोवा हान्दे है, छोवा हानुन्दे। ल खिमुन छोवा हानुन्दे काक्तुगिनुन सिर हेयो हेयो है। यो भनेको के त मन पराउनु, यो भनेको के त मन नपराउनु है। शिक्षाबाट सिरहादा है, मन नपराउनु त्यसरी। अब अगाडि बढौँ। त्यही गरौँ। 한국과 여러분 나라의 음식 문화를 비교해 보세요 भनेको छ है। 음식 문화, 음식 문화 भनेको खानाको संस्कृतिलाई चाहिँ के गर्ने अरे 비교해 보세요 भनेको छ है। 비교 하다 भनेको के तुलना गर्नु, तुलना गरी हेर्नुहोस् भयो। ल अब यहाँ दुईटा दिएको छ है, सत्काराक समातेको छ, अर्को सुत्कारा यो फोकु समातेको छ है, दुईटा छ। ल 한국 사람들은 Korean मान्छेहरू चाहिँ 젓가락을 사용하는데 है चपस्टिकलाई प्रयोग गर्छन्, तर 우리나라 사람은 हाम्रो देशको मान्छे चाहिँ 포크를 사용해요 काँटा प्रयोग गर्छन्। ल त्यस्तै बनाउनुहोस् त। थाप पाङ है, 한국 사람들은 है 밥을 먹는데 우리나라 사람은 빵을 먹어요 है। मक्ता हो नि यो दुइटैको अर्थ है, मक्ता हो कि होइन? मक्तालाई राखेर बनाउनु पर्यो है, पाङल मगायो। यस्तै हेर्नु। ल अब हानगुक के हो त? यो चित्र के हो? कोछु है, कोछु भन्नु पर्यो। ल हानगुक खोछुनुन के त? मेप्तालाई बनाउनु पर्यो। मेप्ता भनेको पिरो, पिरो हुनु हो कि नि? पिरो हुनु भनेको भयो के अरे एक्सन भयो कि क्वालिटी भयो? क्वालिटी भयो। क्वालिटी भएमा के लगाउने हो त? न र उन लगाउनु पर्यो। न र उन लगाउँदाखेरि के मेप्ताको के हुन्छ त? मे उन्दे हुन्छ होइन। मे उ भयो, ब हटाएर उ थप्नु पर्यो, त्यसपछि गएर न लाग्ने भयो, मे उन दे है, पिरो भएकाले भन्ने हुन्छ। ल बनाउनुहोस् त। हानगुक सारामदुरुन ए अब यो ठाउँमा के हुने भयो त? हानगुक सरी हानगुक खोछुनुन भन्नु पर्यो है। कोरियन खुर्सानी हो कि नि? हानगुक खोछुनुन मेउन्दे दे उरिनारा नारा खोछुनुन नुन के भन्नु पर्यो त? मेप्ची आनायो है। अर्थ के भयो त? कोरियन खुर्सानी चाहिँ पिरो छ तर हाम्रो देशको खुर्सानी चाहिँ पिरो छैन। त्यस्तै बनाउनु है। 한국 사람들은 अब यहाँ के भन्नु पर्छ? सेङ्गिरे, सेङ्गिलमा खाने चिज हो नि यो। 한국 사람들은 생일에 मियाकुल के गर्ने हो त? मग्दा हो नि, खाने हो नि होइन र? मग्दा खानु मग्नुन्दे 우리나라 사람들은 생일에 뭐 먹어요? केको 먹어요? 생일 भनेको के हो? जन्मदिन होइन। 우리나라 사람들은 यहाँ एउटा कुरा थप्नु पर्यो, 생일 ए है, 생일에 는 के खान्छन् त? मियाकुक मग्नुन्दे ए यो 우리나라 사람들은 생일에 ए 생일에 के खान्छन् भन्नु पर्छ? केकु를 먹어요। हाम्रो देशको मान्छेले जन्मदिनमा मियाकुक खान्छन् है। कोरियन मान्छेहरूले चाहिँ जन्मदिनमा मियाकुक खान्छन् तर हाम्रो देशको मान्छेहरूले जन्मदिनमा केक खान्छन् भन्नु है। केक खान्छन्। सेवामा के छ त भन्दाखेरि छिन्सु र वाङमिन छ। छिन्सुले भन्छ, पढ्नुहोस् त, वाङमिनसी 중국에서도 생일에 미역국을 먹어요 है। वाङमिनसी 중국에서도 भनेको के त? चाइनामा पनि 생일에 जन्मदिनमा मियाकुकुल मगायो। मियाकुक भनेको के त? त्यही सामुद्रिक सुप चाहिँ खान्छन् भनेर भन्छ। ल, 중국에서도 चाइनामा पनि जन्मदिनमा मियाकुक खान्छन् भनेर भन्यो। आनियो वाङमिनले भन्छ, आनियो 한국에서는 생일에 미역국을 먹는데 मियाकुक खान्छन् तर 중국에서는 चाइनामा चाहिँ खुक्सी를 먹어요 है। के खान्छन् गर्दा खुक्सु है। भनेको खुक्सु भनेको चाहिँ तपाईँको नुडल्स हो, चाउचाउ है, चाउचाउ खान्छन् भनेर भन्छ। खुक्सुनुन 생일에도 먹고 है, चाउचाउ चाहिँ जन्मदिनमा मात्रै है, जन्मदिनमा सरी जन्मदिनमा पनि मक्को खान्छन् र खेरन्सिक नालेदो मगयो गरे विवाहको समारोहको दिन है, विवाहको पार्टीको दिन पनि खान्छन् भनेर भनेको छ है। चाउचाउ चाहिँ जन्मदिनमा पनि खान्छन् र केमा पनि खान्छन् त भन्दाखेरि विवाहको पार्टीमा पनि खान्छन्। यस्तै छिन्सुले भन्छ येजनेनुन है, पहिले चाहिँ 한국에서도 कोरियामा पनि फेरोन्सिक नाल 국수를 먹었어요 है। कोरियामा पनि पहिले पनि 한국에서도 कोरियामा पनि फेरोन्सिक नाल भनेको के हो त? विवाहको पार्टीको दिन खुक्सुरुल मगसयो खुक्सुरुल मगसयो भनेको छ है। चाउचाउहरू खान्थे भनेर भनेको पास्टमा छ नि त। येजाने भनेको पहिले, पहिले अथवा उहिले, पहिल्यै चाहिँ कोरियामा पनि के त फेरोन्सिक नाल भनेको छ है, विवाहको पार्टीको दिन भन्न खोजेको, विवाहको पार्टीको दिन खुक्सुरुल चाउचाउ चाउ खान्थे भनेर भनेको है। ल खान्थे। फेरोन्सिकेस विवाहको पार्टीमा सन्निमदुल एगे है, पाहुनाहरूलाई खुक्सुरुल थेचप हेस्सयो भनेर भनेको छ। के त खुक्सु भनेको चाहिँ चाउचाउ चाहिँ थेचप हाल्दा भनेको सबै तरिकाले दिनु हो कि नै, दिइन्थ्यो भन्न खोजेको है। पुरै हो र साँच्चै भन्न खोजेको छ। 한국에서도 कोरियामा पनि 국수는 좋은 날 먹는 음식 있네요 भनेर भनेको छ है। कोरियामा पनि खुक्सु चाहिँ है, त्यो चाउचाउ चाहिँ 좋은 날 भनेको छ है, राम्रो दिनमा मग्नुन खाइने खाना हो रहेछ।
भनेर भन्छ। यिनीहरू के हुन्छ त? पो रहेछ, खाना पो रहेछ भनेर भन्छ। हो र कोरियामा पनि चाउचाउ राम्रो दिन है, राम्रो दिन खाइने खाना पो रहेछ भनेर भन्नु। सुन्नुहोस् है त।
왕민 씨, 중국에서도 생일에 미역국을 먹어요?
아니요. 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요. 국수는 생일에도 먹고 결혼식 날에도 먹어요.
예전에는 한국에서도 결혼식 날 국수를 먹었어요. 결혼식에서 손님들에게 국수를 대접했어요.
그래요? 한국에서도 국수는 좋은 날 먹는 음식이네요.
구경 좀 할게요.
र एकमा 중국에서는 생일에 뭘 먹어요 गरे। 중국에서는 है, चाइनामा चाहिँ 생일에 뭘 먹어요? 국수는 먹어요. 중국에서는 생일에 국수를 먹어요. ल, 한국과 중국에서 국수는 언제 먹는 음식이에요? गरे। कोरियामा र चाइनामा 국수 चाहिँ कहिले खाने खाना हो गरे। 생일에 하고 कहिले त? अनि विवाहको पार्टीमा पनि भनेको छैन, 결혼식에서 먹는 음식이에요 भनेको। ल, 시스템 표현을 활용하여 대화해 보세요. धेरै गरेको बेला कुरा है। 반찬 भनेको साइड भयो, परिकार भयो है। किम भनेको किम भइहाल्यो। किमी सादा, किम सस्तो हुनु। अनि किमी फाप पिसादा, किम महँगो। ल, तल छ कुक भनेको सुप भयो, झोल भयो। मियाकुक मियाकुक सुप भयो। अनि त्यसपछि गएर मियाकुल मग्दा, मियाकुकलाई चाहिँ खानु, मियाकुल आन मग्दा, मियाकुक नखानु। ल, गाले भन्छ 제일 좋아하는 반찬이 뭐예요? गरे है, सबैभन्दा मनपर्ने। 좋아하는 भनेको के हो त? मनपर्ने। 좋아하다 भनेको मन पराउनु हो। नुन नुन आइसकेपछि भिएसटीसँग जहिले पनि नुन नुन आयो भने चाहिँ के हुन्छ त? ने भन्ने अर्थ लाग्छ है। सबैभन्दा मन पराउने 반찬이, 반찬 भनेको के त? साइड डिस 뭐예요 गरे के हो भनेर भन्छ। उनीहरूले भन्छ 저는 김을 좋아해요 भनेर भन्छ है। म चाहिँ के मन पराउँछु अरे? किम मन पराउँछु भनेर। अनि गाले भन्छ 고향에서도 है, गाउँघरमा पनि 자주 먹었어요, सधैँ खानुहुन्थ्यो भनेर भन्छ है। पास्ट भइसकेपछि के हो त त्यो भनेर सोध्न पर्ने होइन, खानुहुन्थ्यो भनेर भन्छ। 아니요 होइन, 한국에서는 김이 싼데 고향에서는 김이 비싸요 है। कोरियामा चाहिँ किम भनेको चाहिँ यो किम चाहिँ सान्दे, सादा भनेको के हो? सस्तो हुन्छ, तर 고향에서는 김이 비싸요। गाउँघरमा चाहिँ किम के हुन्छ त? महँगो हुन्छ। ल, युएन भवन उपयोगी अभिव्यक्ति। ल, कुक्याङचम हाल्लेयो भनेर भनेको छ। कुक्याङ भनेको चाहिँ के हो त? अवलोकन होइन। सोम हाल्लेयो, यसो गरौँ भनेर भन्छ है, गर्नेछु है। अवलोकन यसो गर्नेछु है, यसो अवलोकन गर्नेछु, अवलोकन यसो गर्नेछु भनेर भन्छ। ल, 안녕하세요। 신발 좀 구경할래요 है। के त? जुत्ता यसो हेरौँ भनेर भन्नुभयो है, हेर्नेछु भनेर भन्छ। 네 구경하세요, हेर्नुहोस्, अवलोकन गर्नुहोस्।
운동화 यगी खुदुनुन सचोक इसयो भनेको छ। 운동화는 यगी भनेको छ है। स्पोर्ट्स सुज हो कि 운동화 भनेको? स्पोर्ट्स सुज चाहिँ यहाँ, खुदुनुन सचोक इसयो गरे। खुदु भनेको पार्टी सुज, पार्टी सुज चाहिँ कता छ अरे? उतापट्टि भन्न खोजेको छ भनेको ऊ त्यहाँ हो कि नै, ऊ त्यहाँ हो। त्यसै गरी चोक भनेको के हो त? पट्टि है, तिरपट्टि भन्ने अर्थ लाग्छ। ऊ त्यतापट्टि भन्नु खोजेको, ऊ त्यतातिर छ भनेर।
구경 좀 할게요. 안녕하세요. 신발 구경 좀 할게요.
त्यसो हेरौँ।
네, 구경하세요. 운동화는 여기, 구두는 저쪽에 있어요. 1번.
Sports shoes चाहिँ यहाँ छ र जुत्ता चाहिँ त्यहाँतिर छ भनेर भन्छ। ल, 한국의 शिक्षा 예절 छ हाम्रो मुनवा सङ्घमा चाहिँ कोरियाको शिक्षा भनेको खाना, 예절 भनेको शिष्टाचार है, अथवा मर्यादा कोरियाको खाना शिष्टाचार, खानाको मर्यादा, कसरी खाना खाने, खाना खाँदा के गरेर खाने भन्ने कुराहरूको विषयमा चाहिँ यसमा दिएको छु। मिनिट लाउनु होला अनि सुरु गरौँ ल भोलि यसलाई है। अब इक्कीमा हेर्नुहोस् त, रिडिङमा छ। एकमा के लेखेको छ त भन्दाखेरि फाबुल मङ्नुन्दे सनगाराकुल सिगो है, भात खाँदाखेरि चाहिँ है, फाबुल मगुल्दे खाना खाँदाखेरि चाहिँ सुत्काराकुल सिगो केलाई प्रयोग गरिन्छ? चम्चालाई प्रयोग गरिन्छ। र खानसालुल मगुल्दे है, साइड डिस खाँदाखेरि चाहिँ छक्काराकुल चपस्टिकलाई डट डट भनेको छ। खाना खाँदाखेरि चाहिँ चम्चालाई प्रयोग गरिन्छ र अनि साइड डिसहरू खाँदाखेरि चाहिँ चपस्टिकलाई के गरिन्छ त? हामीले प्रयोग गरिन्छ है। एक छ फिग्यो हान्दा गरे तुलना गरिन्छ, तुलना गरिन्छ, गर्छु है। के भन्न सकियो? छङ्ली हादा व्यवस्थापन गरिन्छ, खोजाङ हादा प्याकिङ साइहादा प्रयोग गरिन्छ भन्छ। ल, अब यस्तै दुईको 한국은 제 고향보다 춥습니다. 날씨가 살살해지만 डट उद्रुल 됩니다 भनेको छ। ल, 한국은 कोरिया चाहिँ 제 고향보다 मेरो गाउँघर भन्दा, 고향 भनेको जन्मघर गाउँघर भन्दा 춥습니다 गरे जाडो हुन्छ। 날씨가 살살해지면 है, 날씨 भनेको चाहिँ मौसम, 살살해지면 है शीतल भयो भने, ल शीतल छ भने भन्नु खोजेको, शीतल हुँदैछ भने डट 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 हे हेम्निदा भनेको छ। शीतल भयो भने के हो त? के गर्नुपर्छ त? नानबान हो कि नि? नाल्लो भन्ने छ एउटा मिनिङ। नाल्लो भनेको के हो? हिटर हो नि। हो, यो नानले तातो भन्ने बुझाउँछ कि है, नानले के जनाउँछ? तातो भन्ने बुझाउँछ है। तातोद्वारा भन्नु, तातो बनाउनु भन्नु, तातो बनाउनु के हो त? हिटर हो। हो, त्यस्तैबाट नानबाङ भनेको छ। नानबाङ भनेको के त? तातो कोठा भन्ने, कोठा बनाउने प्रविधि गर्नु पर्दछ भन्ने भयो। नेङब्याङ, नेङबाङ भनेको चाहिँ के त? चिसो बनाउने है। नेङजाङ्गो पढियो नि, नेङजाङ्गो फ्रिज हो नि होइन, फ्रिज हो। यसैको नेङलाई चाहिँ फाङमा लगाएको चिसो बनाउने प्रणाली, कोठा चिसो भन्ने बुझ्नुहोस्। सुरी भनेको मर्मत है, सुरी भनेको सुरी आधा मर्मत गर्नु हो। फेवान भनेको साट्नु, थाकुदा भन्छ होइन। ल, थामजुङ मिचुल सिङको पनि मान्नु मुन्जाङ पुग्छ है। दिएको विषयसँग दिएको मिक्सुनमा चाहिँ अन्डरलाइन गरेको कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। ल, 이 의자에 좀 앉아도 돼요 गरेको कुन हुन्छ होला मिक्सुन सही? हेर्नुहोस् त, आन्जदो हुन्छ कि आन्जादो हुन्छ है? आदो अदो लगाउँदाखेरि आदो हुन्छ होइन, अगाडि आ आइसकेपछि पछाडि पनि आदो आउनु पर्यो, यो मिलेन है। अनि सामुसिल आफे सुसा हादो हुन्छ कि हेदो हुन्छ? हेदो हुन्छ होइन, सुसा हेदो थियो, आधाको चाहिँ हे गराउने चलन छ, यो पनि भएन। तिनको येगिएसनुन थाम्बेरुल फी उदो हुन्छ कि फी वदो हुन्छ? फी उदा हो नि होइन, यसको मेन भयो फी उदा हो। यसमा आदो अदो लगाउँदाखेरि उ छ, उ भएपछि अ लगाउने चलन छ होइन, फी उ भयो, उमा के लगाउने त अ लगाउने, अ दो भन्ने है, फी अ दो हुन्छ, भएन। हाम्रो एन्सर भयो 4 नम्बर है। 국장에서 사진을 찍어도 돼요 माइनस है। इ छ, इ आउँदाखेरि कन्सोनेन्ट इन्डिङमा अ नै सिगदो 돼요। 국장 भनेको है याङवान भन्न र कुक्जाङ भन्न त्यस्तै हो। हजुर, छुछा, छुछा भनेको पार्किङ गर्नु, हाता भनेको पार्किङ गर्नु है। सामुसिले आफै भनेपछि अफिसको अगाडि पार्किङ गरे पनि हुन्छ भन्न खोज्यो। त्यसले यी उइसानुन्चम यी उइजाए चम अन्दाज थियो भनेपछि यो कुर्सीमा यसो बसे पनि हुन्छ भयो। अनि यगिएस थाम्बेरुल पियोदो थियो भनेको चाहिँ के हो त? यहाँ चाहिँ चुरोट पिए पनि हुन्छ भन्नु, थाम्बे भनेको चुरोट है, पिवदो थियो भनेको चाहिँ पिए पनि हुन्छ भन्ने अर्थ हो। आदो अदो इदो। अगाडि चारको किन खाने थोरो खाजा आलमाजुन त्यहाँनु खोल्ला मुन्जाङ आइसकेको छु भनेर ल। चारको हेर्नुहोस् त, नानुन छिनान्जु मारे इसारुल हेस्सयो गरे हेस्सुम्दा भनेर भनेको छ है। म चाहिँ छिनान्छु मारे गत हप्तामा है, गत सप्ताहमा इसारुल हेस्सुम्दा भनेर भनेको छ, पछाडि सरेँ भनेर भन्छ है। छेछिप खुन्छ हेर्नुन् है, सेसिप, सेछिप भनेको के हो? नयाँ है, से भनेको सेरोन भनेको चाहिँ के हो त? नयाँ भयो। सेसिप खुन्छ हेर्नुन् वरिपरिमा चाहिँ कोङवनी सस, कोङवन भनेको पार्क होइन, पार्क भएर साँच्छे हाल्छु इक्को है हिँडुल गर्न सकिन्छ र माथुदो खाक्काप सुविधा गरे माठ पनि के हुन्छ नजिकै छ। सेछिबी छङमाल है नयाँ घर चाहिँ साँच्चै मामे थुम्निदा है मन पर्छ, मन पर्यो। अथवा चाहिँ नलको केकु थियो, नलका भनेको फराकिलो हुनु, केकु दादा सफा हुनु होइन। ल फराकिलो र सफा छ भन्ने अर्थ दियो। कोथोङ्गी फेल्ली याता गरे यातायात सहज छ भन्छ। खोजुङगुमी छरे मादा गरे, खोजुङगुम भनेको धितो रकम है, धितो रकम सेक्युरिटी डिपोजिट भन्छ चाहिँ छरे मादा भनेको चाहिँ के त कम छ, त्यसरी डिस्काउन्टेबल छ भन्नु। ल एन्सर कुन हुन्छ त? मामे थुम्दा मन पर्छ है, मन पर्यो भन्नेवाला हो। ल थुक्कीमा 다음 듣고 무르메 알맞은 대답을 완성 대답을 들으십시오 भनेको छ। ल अब त्यसले भन्छ भनेको कुरा ट्याक्क सुनेर चाहिँ टिक लगाउनु पर्यो। एकमा छ ने मादाङ्गी सयो गरे हजुर आँगन छ, ने मादाङ्गी केकुथेयो हजुर आँगन सफा छ। आनियो मादाङ्गी छोबायो होइन आँगन के छ साँघुरो छ। आनियो मादाङ्गी सिवनेयो होइन आँगन के छ शीतल छ। अब यो यस नो टाइपको क्वेसन हो, कुनै एउटालाई चाहिँ यस अथवा या नो भन्नेवाला चाहिँ सोध्छ है, त्यसलाई ध्यान दिएर सुन्नु।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
마당이 넓어요?
1. 네, 마당이 있어요. 2. 네, 마당이 깨끗해요. 3. 아니요, 마당이 좁아요. 4. 아니요, 마당이 시원해요.
कुन भयो एन्सर हाम्रो? तिन है। मादाङी नल भयो भनेको छ, आँगन फराकिलो छ भनेको छ। आँगन फराकिलो छ भन्दाखेरि के भन्नुभयो त? आनियो मादाङी छोबायो होइन, आँगन साँघुरो छ। 두 사람은 무엇에 대해 말하고 있습니까? है, दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेका छन्, तिनीहरूको के को बारेमा कुरा गरेका छन् त्यसलाई सुन्नु। सुन्नुहोस् त। अब यहाँ दिएको छ है, उम्सिक गरे खाना, खेजल ऋतु, युगा बिदा अनि यही।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까? 한국 사람들은 더운 여름에 뭘 먹어요?
시원한 냉면이나 삼계탕을 많이 먹어요.
है। अब के भनिएको छ भन्दाखेरि क्वेसनले 한국 사람들은 है, कोरियन मान्छेहरू चाहिँ 더운 여름에 है, गर्मी त्यो त ग्रीष्म ऋतुमा 뭘 먹어요 के खान्छन् गरे 시원한 냉면이나 है, 시원한 भनेको चाहिँ के हो त? शीतल है, शीतल हुने 냉면 भनेको चाहिँ चिसो चाउचाउ, 냉면 भनेको के हो? चिसो चाउचाउ अथवा साम्गेथाङल मानी मगयो। साम्गेथाङ भनेको त्यही उसिनेको कुखुराको मासु चाहिँ धेरै खान्छन् भनेको। यस्तै तिनको 다음 듣고 이어진 말로 가장 알맞은 것은 고르십시오 है। दिएको सुनेर चाहिँ त्यससँग चाहिँ जोडिन जाने विषय चाहिँ सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर हुन्छ। र छोदे जुसस खामसामनिदा गरे के भनेको ल? छोदे हादा भनेको के हो? निमन्त्रणा गर्नु होइन। ल छोदे जुसस, छोदे जुदा भनेको चाहिँ निमन्त्रणा गरेर अथवा गरिदिएर खामसायो गरे के भने धन्यवाद छ भनेर हुन्छ है। निमन्त्रणा के भन्नु खोजेको यसले? निमन्त्रणा गर्नु भएकोमा भन्नु खोजेको है, धन्यवाद छ भनेको है, निमन्त्रणा गर्नुभएकोमा धन्यवाद छ। नादो हानब्यान मग पोगो सिपयो गरे म पनि हानबन एकपटक खाई हेर्ने मन छ। अब म पनि भन्दा मलाई पनि भन्ने लागि होइन, अझ ठिक हुन्छ, मलाई पनि एकपटक खाइ हेर्ने मन छ है। नादोलाई पनि हानबन एकपटक मग भनेपछि खाइ अनि पोगो भनेपछि हेर्ने। यस्तै छिङ्गुदुलगा छुक्खा फातिरुल हार्य गयो गरे साथीहरूसँग, ग्वाले के मतलब जनाउँछ सँग होइन, साथीसँग, साथीहरूसँग छुक्खा फातिरुल, छुक्खा फाती भनेको के त? छुक्खा भनेको के हो? बधाई हो कि नि? बधाईको पार्टी, पार्टी हार्य गयो है, गर्न लागेको छु अथवा चाहिँ गर्ने विचार छ भन्न सकियो है। बधाईको पार्टी गर्ने विचार छ अथवा गर्न खोजेको छु त्यो भन्न पनि सकियो है। रेगो रेगो हो कि नि? रेगो रेगो अर्थ के हो त? विचार हुनु, योजना हुनु, हुनु है, खोज्नु भन्ने अर्थ हुन्छ। ल अमनिगा मियाकुकुन कुर्य जुससयो गरे अमनिगा आमाले मियाकुकुलाई के त कुरिदा उमार्नु हो नि त है, उमारी दिइसिनु भयो है, उमारी दिइसिनु भयो। छुससयो कसरी आएको? छुसिदाबाट है, छुसिदा भनेको दिनु है, दिइसिनु हुन्छ? उमालिदिइसिनु भयो भनेर बुझ्नुहोस्। ल अब यसो सुनाउँ त।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 어제가 생일이었지요? 맛있는 거 먹었어요?
1. 초대해 주셔서 감사해요. 2. 나도 한번 먹어보고 싶어요. 3. 친구들과 축하 파티를 하려고요. 4. 어머니가 미역국을 끓여주셨어요.
दुईटा सुन्न पाइन्छ।
시원한 냉면이나 삼계탕을 많이 먹어요.
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
यो खाले क्वेसन हेर्नुहोस् है, जस्तै यो इयजिनुन माल्लो खाजाङ आलमाजन बस्नु भन्छ नि, यो खाले आएको क्वेसनमा के खाले गर्नुपर्छ भन्दा त्यहाँ वार्तालाप दिन्छ, त्यो वार्तालाप दिइसक्यो, त्यो वार्तालाप सकिसकेपछि त्यसले पहिलो पटक गर्ने त्यसमा जोडिने शब्द के हो, जोडिने वाक्य के हो भनेर सोधेको कि है। त्यसपछि चाहिँ आउने शब्द के हो त, त्यसपछि ल म भात खान्छु भनेपछि ल आउनुहोस् खानु भन्ने हुन्छ नि त। म भात खान्छु भनेर बस्छ भने राम्रोसँग खानुहोस् भन्ने चाहिँ आउनु पर्छ। त्यो खाले जोडिने के, जोडिने आउनु चाहिँ वाक्य छान्ने हो, वाक्य पुरै सुन्न पर्छ है।
어제가 생일이었지요?
अजेगा सेङ्गिरिया जियो भनेको छ। अझै भनेको के त? हिजो। सेङ्गिरिया जियो, सेङ्गिरिया जियो भनेको चाहिँ के त? बर्थडे थियो भनेको है, जन्मदिन हो कि नै? जियो भनेको चाहिँ सेङ्गिरिदा हो कि नै? हाम्रो खास जन्मदिन हुनु भनेको जन्मदिनलाई तपाईँको एउटा नाउनलाई चाहिँ हामीले भब बनाउनु पर्यो भने चाहिँ इदा थप्ने हो नि। सेङ्गिल इदा, सेङ्गिरिदा अनि चाहिँ के त? जन्मदिन हुनु हैन। अब यसलाई चाहिँ पाठो बनाउनु के हुन्छ? इदाको के हुन्छ? य हुन्छ नि। सेङ्गिरी यस पार्टी जन्मदिन, जन्मदिन थियो भन्यो यसबाट हैन। अनि त्यहाँ त्यसमा अझ के जोडिएको? जियो जोडिएको छ, सेङ्ग्रिया जियो भनिएको छ है। अब यसैमा चाहिँ जियो लगाउँदाखेरि चाहिँ सेङ्ग्रियत भयो यो है, सेङ्गिल यत भयो। अब यसमा जियो लगाउँदाखेरि के हुन्छ त? इजियो लाग्छ नि त कन्सोनेन्ट लिङ्गमा त होइन, इजियो यसरी लाग्छ। सेङ्ग्री जियो यही भनेको छ होइन, हिजो पार्टी थियो होइन भनेर भनेको, जियो लगाउँदाखेरि के त होइन भन्ने अर्थ। ए सेङ्ग्रिया जियो है, पार्टी थियो होइन भनेर भन्छ। अनि त्यसपछि के हुने भयो त?
맛있는 거 먹었어요?
मासिनुङ्गल मगसयो, मासिनुङ्गल भनेको मिठो खानेकुरा है। मासिनुङ्गल गप भनेको ग भनेको चाहिँ के हो? चिज, ग भनेको गप भनेको गन भनेको सबै चिज हो नि, मिठो चिज चाहिँ खानुभयो भनेर भन्छ।
1.
त्यसपछि
초대해 주셔서 감사해요.
पार्टीमा बोलाउनु भएकोले
2. 나도 한번 먹어보고 싶어요.
म पनि एकपटक खाने मन छ, खाइहेर्ने मन छ।
3. 친구들과 축하 파티를 하려고요.
साथीसँग चाहिँ बधाईको पार्टी चाहिँ गर्न लागेको छु भनेपछि हिजो पार्टी भइसकेको छ, फेरि पार्टी गर्न लागेको हुन्छ? हुँदैन नि त्यो होइन। अनि त्यो निमन्त्रणा गरेकोमा धन्यवाद भनेर भनेको छ होइन। अनि अर्को अमनिका मियाकुकुल कुरसयो भनेपछि आमाले चाहिँ के गर्नुभयो अरे मियाकुक चाहिँ बनाइदिनु भयो, उमालिदिनु भयो भनेर भन्छ। अनि नादो हानपान मगाउ 보고 싶어요 भनेर भन्छ। कुन भयो त हाम्रो एन्सर? आमाले चाहिँ के त मियकुकुल चाहिँ बनाइदिनु भयो भन्ने चाहिँ है।
4.
के भयो त हेर्नु त, 한국 사람들은 सरी 축하 이사 है अझै सेङ्गिरी जियो भनेको छ है। हिजो चाहिँ के त जन्मदिन थियो होइन, मासिनन मगसयो, मिठो खानेकुरा चाहिँ खानुभएको थियो भनेर भन्छ। त्यो अनि जन्मदिनमा खाने खानेकुरा के हो त? मियाकुक हो है। मियाकुकुल कुरिया सयो आमाले चाहिँ दिनुभयो। खानेकुराको बारेमा कुरा गरे, ठ्याक्कै आउनुपर्ने कुरा के हो त भन्दाखेरि आमाले मियाकुक चाहिँ बनाइदिनु भयो। पार्टीमा बोलाएको चाहिँ होइन है। ल 4 देखि 5 मा छ। अब यसमा है थामजुङ थुरुन नेयोङ्गा खाथुन गसुन मसिमनिका भनेको छ। दिएको मध्ये थामजुङ भने होइन, दिएको मध्ये जुङ भनेको के हो? मध्ये थुरुन नेयोङ्गा सुनेको कुरासँग सँगै खाथुन उस्तै कुरालाई कुरा चाहिँ म निका भनेको छ, के हो भनेर भन्नु है। दिएको मध्ये तुरुन सुनेको विषयसँग उस्तै कुरा चाहिँ के हो भनेर सोध्छ। भनेको चाहिँ खाथुन र मिल्ने कुरा छान्ने है, सुनेको कुरासँग छान्ने। अब यो खाले लामो छ यसलाई राम्रोसँग पढ्न पर्ने, यहाँ दुईवटा कुरा छन् है। यसलाई सल्भ गर्ने कसरी भन्दाखेरि दुईवटा कुराबाट सल्भ गर्ने। एउटा केटाको कुरा छ नाम्जा नाम्जा छ, एउटा यजा यजा छ है। के एन्सर केटाकोमा हुन्छ सही एन्सर कि केटीकोमा सही एन्सर हुन्छ? अब केटा र केटीको दुईटाको ध्यानपूर्वक सुन्नु पर्यो। एकचोटि चाहिँ दुईचोटि अडियो बज्छ होइन, एकचोटि अडियो बज्दा केटाको मात्रै सुन्ने, केटाको कुरालाई फोकस गरेर सुन्ने, त्यसपछि गएर एन्सर हेर्ने कि मिलेको छ कि छैन होइन। त्यसपछि गएर अर्कोचोटि बज्दाखेरि चाहिँ के त केटीको राम्रोसँग ध्यान दिनु, अनि केटीकोतिर चाहिँ दुईवटा एन्सर दुईवटा क्वेसनलाई चाहिँ अनि दुईवटा कुरालाई ध्यान दिनु। पहिला के गर्नुपर्छ, अडियो बजाउनुभन्दा पहिला त क्वेसनलाई राम्रोसँग पढ्न पर्यो है। नामजानुन अल्मा छने हानकुरो इसा यता भनेको छ। केटा चाहिँ के भनेको चाहिँ अल्मा छने है, धेरै अघि भन्नु खोजेको है। अल्मा भनेको कति भनेर पढे हो, अल्मा छने भनेर भन्दाखेरि त्यसको अर्थ धेरै भन्ने पनि अर्थ लाग्छ है। है केही समय अघि भनिन्छ नि होइन, केही समय अघि भन्नु धेरै समय अघि भन्नु खोजेको है। धेरै समय अघि हानकुरो कोरियन परम्परागत घर हो, कोरियन घर भनेर भन्नुहोस्, कोरियन घरतिर इसारुल हेत्ता है बसाइ सर्यो भनेर भन्यो। अब यहाँ हेत्ता मात्रै आएको छ, यो चाहिँ लिखितमा हेत्ता खात्ता खात्ता भनेर भन्छ। यो चाहिँ तपाईँको लेख्दाखेरि कोरियामा चाहिँ केही कुराहरू लेख्दाखेरि चाहिँ यो प्याटर्नमा लेखिया हुन्छ। हाम्रो एउटा बखतम भन्ने हुन्छ बोल्ने कुरा, लिखितम, यो चाहिँ लिखितम प्याटर्नमा हो है। यो चाहिँ पास्टमा भनेको कुरा हो भनेर बुझ्नुहोस् है। यस सयो भनेकै हो, त्यसलाई सर्टमा हेत्ता। केटा चाहिँ धेरै समय अघि हानो रो है कोरियन घरतिर बसाइ सर्यो। अनि अर्को भन्छ नामजानुन यजाएगे, केटा चाहिँ केटीलाई, कसलाई हो, केटीलाई से छिबुल है नयाँ घर सोगे हागो इत्ता गरे है। सोगे हादा भनेको के त, परिचय गर्नु हो नि त, परिचय गोइता, परिचय गराइरहेको छ भनेर भन्छ। केटा चाहिँ केटीलाई नयाँ घरको बारेमा है, नयाँ घरको बारेमा परिचय गराइरहेको छ भनेर भन्छ। ल अब दुईटा कुरा छ केटाको। केटाले चाहिँ धेरै अघि चाहिँ कोरियन घरतिर बसाइ सर्यो। अर्को चाहिँ के छ त भन्दाखेरि केटा चाहिँ केटीलाई नयाँ घरको बारेमा परिचय गराइरहेको छ। 3मा छ यजानुन आफातु सेवाली है, केटी चाहिँ अपार्टमेन्टको जीवनयापन, सेवाल भनेको जीवनयापन, फुलफ्यान हान्दाको सेङ्गा कान्दा गरे। केटी चाहिँ अपार्टमेन्टको जीवनयापन चाहिँ फुलफ्यान हान्दाको है। यो दागोले चाहिँ के जनाउँछ भनेर भनेको थिएँ मैले अस्ति नै, एसटी प्लस दागो जागो है। अहिले यति मात्रै बुझ्नुहोस्, दागो जागो अनि न्यागो अनि रागो है। यसमा चाहिँ दागो जागो रागो उरागो हुन्छ है। यो सबैको अर्थ चाहिँ भनेर भनेर मात्र बुझ्नुहोस् भनेको थिएँ, अरू कुरा ग्रामरमा फेरि पढिन्छ। ल फुलफ्यान हान्दागो है, हादागो भनेपछि गाह्रो छ भनेर विचार गर्छिन् है, गाह्रो छ भनेर सोच्छिन् भनेर भन्छ है। सेङ्गा हादाको सोच्नु अथवा विचार गर्नु दुईटा हुन्छ, सोच्नु अथवा विचार गर्नु। ल केटी चाहिँ अपार्टमेन्टको जीवनयापन गाह्रो छ भनेर सोच्छिन्। त्यस्तै गरी चारको यजानुन मादाङ्गी नलुन है, केटी चाहिँ मादाङ्गी आँगन चाहिँ नल्दा अनि यो फराकिलो हुनु नि, फराकिलो छिबेस घरमा है, साल फोगो सिपयो सारा फोगो सिपयो भनेको छ। के त बसी हेर्ने मन गर्छिन् भनेर भन्छ। पाठमा पनि त सिपत्ता भनेको छ, मन गर्छिन् भनेर भन्छ। ल केटी चाहिँ आँगन ठुलो भएको घरमा बस्ने है, बसाइ हेर्ने मन गर्छिन्, बस्ने मन गर्छिन् भनेर। ल अब यसरी चाहिँ टक्क उ गरिसकेपछि केटाको र केटीको छुट्टै छ कि टक्क टक्क सुन्नु है।
어머니가 미역국을 끓여주셨어요.
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이사 축하해요. 드디어 한옥에서 살게 되었네요. 아파트보다 불편한 게 많을 텐데 괜찮겠어요?
물론 불편하겠지요. 그래도 마당이 넓은 집에서 꼭 살아보고 싶었어요.
마당에 꽃이 피면 더 좋을 것 같네요. 참 예쁜 집이에요. 미역국을 끓여주셨
अब अलि धेरै धेरै अब जति पछि गयो त्यति अलिअलि चेक हुँदै जान्छ है। हल्का हल्का त्यो भयो चेक गर्नु सुन्ने चाहिँ पाइन्छ।
해요. 2. 나도
다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이사 축하해요. 드디어 한옥에서 살게 되었네요. 아파트보다 불편한 게 많을 텐데 괜찮겠어요?
물론 불편하겠지요. 그래도 마당이 넓은 집에서 꼭 살아보고 싶었어요.
마당에 꽃이 피면 더 좋을 것 같네요. 참 예쁜 집이에요.
ल सुन्नुभएको छ? ल एउटा एउटा गरेर बुझ्नुहोस् है त, एउटा एउटा गरेर बुझ्नुहोस्।
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이사 축하해요.
है इसा भनेको के त? बधाई छ र घर बसाइ सर्नुभएको बधाई छ। सुक्खा हाल्दा भनेको के त? बधाई दिनु है, बधाई छ भनेर भन्छ।
드디어 한옥에서 살게 되었네요.
खुदिय, खुदिय भनेको अन्त्यमा भन्नु है, तल छ खुदिय लेख्या होला, खुदिय भनेको के त? अन्त्यमा है, फाइनल्ली भन्नु खोजेको, फाइनली हानकेस सालगे फेन्ने हो भनेर भनेको है, हानकमा चाहिँ बसाइ सर्ने हुनुभयो भनेर भन्नु।
아파트보다 불편한 게 많을 텐데
आफातु पोदा फुलफ्यान हान्गे मानी थेन्ने भनेर भनेको छ है। अपार्टमेन्ट भन्दा चाहिँ फुलफ्यान हान्गे भनेको चाहिँ असहज कुरा धेरै भएकाले
괜찮겠어요?
ठिकै छ भनेर भन्छ केटी।
물론 불편하겠지요.
अवश्य पनि फुलफेन खागे चियो भनेर भनेको छ है, असहजै छ।
그래도 마당이 넓은 집에서
तैपनि मादाङी नलगुन छिबेछ आँगन फराकिलो भएको घरमा
꼭 살아보고 싶었어요.
को अनिवार्य रूपमा सारा पोगो सिफसयो भनेको छ है। सारा पोगो सिफसयो भने चाहिँ के हो त? बसाइ सर्ने है, बस्ने, बसी हेर्ने मन थियो भनेर।
पैसा दिनु। पैसा।
के भयो अरे?
छैन। पैसा।
पैसा खसाल्नु भयो?
पिकनिक खानलाई।
कति कति बजे क्लास?
त्यही क्लासमा बसेको।
योभन्दा अघिल्लो क्लासमा, योभन्दा अघिल्लो क्लासमा कति बजे?
हजुर। 7 बजे थियो।
त्यसपछि एउटा क्लास भइसक्यो होला।
हो र।
अनि के भने मादाङी कोच फिम्यान होइन, मादाङी नलगुन है। आँगन चाहिँ कुरेदो तैपनि मादाङी नलगुन भनेको चाहिँ के त? आँगन फराकिलो घरमा कोक सारा पोको सहयोग भनेर भनेको छ है। अनिवार्य रूपमा चाहिँ बसी हेर्ने मन थियो, बस्ने मन थियो भनेर भन्छ। अनि त्यसपछि केटीले के भन्छ भन्दा मादाङे कोची फिम्यान, मादाङे भनेको के त? आँगनमा कोची फिम्यान है, फुल फुल्यो भने छ छोल काम्ने हो भनेर भनेको छ। अझै राम्रो हुने चिज हुन्छ, हुने थियो भनेर भन्छ। छाम येपुन छिबिने हो भनेको छ, साँच्चै राम्रो घर रहेछ भनेर भनेपछि हाम्रो एन्सर के हुन्छ होला? यहाँबाट फेरि सर हेर्नुहोस् त। ल यहाँ हेर्नुहोस् त, ईसा चुकायो गरे है, घरको चाहिँ बधाई छ है, घर चाहिँ सरेको बधाई छ। थुदियो भनेको चाहिँ फाइनली हानो के छ सालके थेन्ने हो भनेको छ है। कहाँ बस्नुहुने भयो भनेको त भन्दाखेरि कोरियन परम्परागत घरमा चाहिँ बस्नुहुने भयो को भयो रहेछ भन्छ। अनि त्यसै गरेर आफातु खोदा अपार्टमेन्ट भन्दा चाहिँ फुल फ्यान हानके मान थेन्दे है, अपार्टमेन्ट भन्दा चाहिँ असहज कुरा है, असहज कुरा। फुल फ्यान हान्गे भनेको चाहिँ के हो त? गेले के जनाउँछ भनेको गल गन गे है, ग भनेको चाहिँ सबै के हो? चिज हो कि नि, चिज अथवा कुरा भनेको फुल फ्यान हान भनेको चाहिँ के हो त? असहज, असहज कुरा। मानुल थेन्दे है, यो लउल थेन्देले के भन्छ भन्दाखेरि ल र उल थेन्देले के भन्छ भन्दाखेरि भएकाले भन्ने अर्थ दिन्छ है। मानुल थेन्दे भनेको छ है, भएकाले, हुने भएकाले, हुने भएकाले भनेर बुझ्नु सक्छ है। हुने भएकाले खेन्छान के सयो भनेको छ। खेन्छान आधारमा के को टेन्स लगाएको फ्युचर टेन्स होइन, खेन्छान के सयो भनेपछि है ठिकै हुनेछ भनेर भन्छ होइन। अनि मुल्लोन फुलफेन हाके जियो भनेको छ, अवश्य पनि असहज हुनेछ है भन्छ। कुरेदो तैपनि मादाङी नलबुन छिबस है, मादाङी नलबुन भनेपछि के त? आँगन चाहिँ फराकिलो घरमा कोक सारा पोको सहयोग गरे, साँच्चै के अरे अनिवार्य है, अनिवार्य सारा पोको सिफसयो है, बसाइ बस्ने, बसी हेर्ने अथवा बस्ने मन थियो भनेर भन्छ। मादाङी कोच फिम्यान है, मादाङी कोचिल फिम्यान, कोच भनेको फुल हो नि त होइन र, फुल फिम्यान फिदा, कोचिल फिदा भनेको चाहिँ त्यो त फुल फुल्ने, फुल्यो भने थ भनेको अझै अझै छोल गत काम्ने हो भनेको छ, राम्रो हुनेछ भनेर भन्छ। छाम यप्पुन छिबियो भनेर भनेको छ है। साँच्चै छाम भनेको छिन्चा छङमाल, छाम भनेको उस्तै हो है, साँच्चै भन्ने अर्थ हुन्छ। साँच्चै के त यप्पुन भनेको राम्रो सुन्दर घर छ भनेर भनिसके यहाँ चाहिँ कुन हुन्छ होला त एन्सर? हाम्रो यहाँ चाहिँ सोगे गराइरहेछ, कसले गराइरहेछ सोगे? केटाले चाहिँ केटीलाई चाहिँ घरको बारेमा बताइरहेछ है, घर कस्तो कस्तो छ भन्दाखेरि यहाँ कसले बताइरहेछ हेर्नु त राम्ररी। मुल्लन फुलफेन जियो कुरो त मादाङी नलगुन है, आँगन चाहिँ फराकिलो घरमा चाहिँ बसाइ सर्ने मन छ भनेर भनेको छ नि त। भनिसकेपछि त यसले चाहिँ यसले हो नि त जानकारी गराएको त केटीलाई होइन। गरिसकेपछि हामी हाम्रो चाहिँ कुन हुने भयो त एन्सर? 2 नम्बर कुन हुने? नाम जान्नु नि येजाएकै से छिगुल सोगे आगो केटाले चाहिँ केटीलाई चाहिँ बताएको यस्तो यस्तो छ भनेर। तपाईँ चाहिँ घर फाइनली घर सर्नु हुने भयो, कस्तो घरमा बस्ने सर्नुभयो भनेर भन्दाखेरि यस्तो यस्तो घरमा बस्ने सर्नु हुन्छ, जानकारी कसले गराएको? केटाले गराएको होइन। गर्दाखेरि एन्सर यो भयो। अब एक किन भएन? धेरै वर्ष धेरै अगाडि चाहिँ हानोकमा बसाइ सर्यो अरे, बसाइ सरिसकेको हो, बसाइ सर्ने भएको होइन। के भनेको चुक्का यो थुदियो हानोक यसो सालगे थेन्ने हो भनेको छ, बसाइ सर्ने हुनुभएको रहेछ है। अनि त्यसपछि गएर आफातुए पुलपेन हानुके मानल थेन्दै थेन्सान आयो है। अपार्टमेन्ट भन्दा चाहिँ असहज कुरा चाहिँ धेरै भएकाले चाहिँ ठिकै छ भनेर भन्छ। मुल्लन फेन आगे छियो है, अवश्य पनि के त असहज कुराहरू हुनेछ भनेर भनेको छ है। कुरो त मादाङ्गे नर्बन छिवेछ साल सारा भएको सिपसयो भनेपछि आँगन चाहिँ कस्तो त भन्दाखेरि फराकिलोमा चाहिँ बस्ने मन थियो भनेर चाहिँ। ल यस्तै 5 को हेर्नुहोस् त, त्यो सारामा अनुल खेरोन्सिकुल हेत्ता गरे है। दुईजना मान्छेहरू आज अनुल भनेको आज खेरोन्सिकुल हेत्ता गरे। खेरोन्सिक भनेको के हो त? विवाहको समारोह गर्छन्, गरे भनेर भन्छ है पास्टमा। अनि थु सारामन कोत, कोत भनेको छिट्टै है, कोत शिक्षा र खालको सिका भनेको छ। छिट्टै कहाँ जान्छन् त? खाना खान जानेछन् भनेको। अब यसमा एउटा कुरा के जान्नुहोस् भन्दाखेरि भिएसटी प्लस लउल गत इदा छ कि कसिदा भन्ने छ। यसले के भन्छ भन्दाखेरि नेछु नेछौँ भन्ने अर्थ लाउँछ, फ्युचर टेन्स हो यो है, एउटा फ्युचर टेन्स हो। यसैबाट के भनेको भन्दाखेरि भिएसटी प्लस लउल ग, गतबाट यो सलाई हटाएर क बन्यो है, लौल क, अनि त्यसपछि यो इलाई चाहिँ हो यो बनाएर ए हो भनेको, यो सेम हो भनेको। लौल क ए हो त पढ्नुभयो है, लौल क ए हो भन्ने त पढियो। त्यही लौल क यही गसिदालाई चाहिँ लौल क ए हो भनेको। यजानुन खङ्गाङुन उइएस कुक्सुरुल मङ्नुन्दा भनेर भनेको छ। केटी चाहिँ खङ्गाङुन उइएस के का लागि? स्वास्थ्यका लागि कुक्सु चाउचाउ खान्छिन् भनेर भन्नु है। यस्तै नामजानुन कोगी पोदा खुक्सुरुन थ छुवा हान्दा भनेको छ। केटा चाहिँ कोगी पोदा के भन्दा मासु भन्दा खुक्सुरुल चाउचाउ चाहिँ अझ छुवा हान्दा मन पराउँछ। केटाले मासु भन्दा चाउचाउ पराउँछ। अब सुन्नुहोस् है त।
마당에 꽃이 피면 더 좋을 것 같네요. 참 예쁜 집이에요.
5번. 신랑 신부가 정말 예쁘네요. 푸엉 씨, 결혼식도 끝났으니 빨리 밥 먹으러 갑시다.
밥이 아니라 국수를 먹어야죠. 신랑 신부가 행복하게 오래 살기를 바라면서요.
그래도 저는 국수보다는 밥이 더 좋아요.
피면 더 좋을 것 같네요. 참 예쁜 집이에요.
5번. 신랑 신부가 정말 예쁘네요. 푸엉 씨, 결혼식도 끝났으니 빨리 밥 먹으러 갑시다.
밥이 아니라 국수를 먹어야죠. 신랑 신부가 행복하게 오래 살기를 바라면서요.
그래도 저는 국수보다는 밥이 더 좋아요.
एकचोटि दुईको है, कसरी दुईको भन्दाखेरि
5번. 신랑 신부가 정말 예쁘네요.
सिल्लाङ सिन्बु, सिल्लाङ भनेको बेहुला, सिन्बु भनेको बेहुली। सिल्लाङ सिन्बु는 정말 예쁘네요. साँच्चै सुन्दर छन्, राम्रा छन् भनेर।
푸엉 씨, 결혼식도 끝났으니
पोङसी पोङजी 결혼식도 끝났으니 है, 결혼식 पनि सकिएकाले भन्न खोजेको। त्यो नि भनेर कहाँ एकाले भन्ने अर्थ है, सकिएकाले 끝났으니
빨리 밥 먹으러 갑시다.
빨리 밥 먹으러 갑시다 छिट्टै भात खान जाऊँ भनेर भन्छ। अब जाने आयो क्या हो, भात खान आउनु एन्सर त्यहीँ ठ्याक्कै आइसकेको छ। हेर्नु त, दुई सारामा कोच शिक्षा र खाल्ने सुरु दुईजना मान्छे चाहिँ कता छिट्टै खाना खान जान्छन् भनेर भन्छ। अब अरू के बोलिरहेको तपाईँले यताउता त हेर्नु ल्याउनुपर्छ, एन्सर आइसक्यो दुई लाइन है।
밥이 아니라 국수를 먹어야죠.
밥이 아니라 भात नभएर, 아니라 हुने त नभएर 국수를 먹어야죠 है, 국수 खानु पर्छ नि भनेर भनेको है, खुक्सी खाउँ है भनेर भन्छ है। भन्छ यहाँ चाहिँ नामजानन् खोगी खोदा खुक्सुरुल थछुवा हान्दा भनेर ठाउँमा खुक्सु सुनेर लागि त भयो, त्यहाँ नाम्जाले भनेको त होइन, को बोलिरहेको थियो यहाँ केटी बोलेको थियो नि त, केटी बोलिसके त यो खुक्सु र कोगी भन्ने चाहिँ त आएकै थिएन, आउनै भयो है, त्यसरी पत्ता लगाउनु।
신랑 신부가 행복하게 오래 살기를 바라면서요.
सिल्लाङ सिन्बुगा ओरे है सालबानुन फारामेन सयो भनेर लामो समयसम्म चाहिँ बाँच्छन् जिउँछन् भन्ने चाहिँ कामना गर्नको लागि हो भनेर भन्छ।
그래도 저는 국수보다는 밥이 더 좋아요.
तर म चाहिँ खुक्सुभन्दा चाहिँ के त फाप चाहिँ धेरै मन पराउँछु भनेको छ। केटाले चाहिँ खुक्सुभन्दा चाहिँ फाप मन पराउने भनेको छ, यहाँ कोबीभन्दा खुक्सु मन पराउँछ भनेर भनेको छ। गर्दाखेरि त्यही एन्सर मिल्यो है। अब यहाँ हेर्नुहोस् त, यहाँबाट हेर्दा अलि बल्ल बुझ्नुहुन्छ कि सिल्लाङ सिन्बुगा छङमाल पुण्य हो गरे है। सिल्लाङ भनेको दुला, सिन्बु भनेको दुलै है, दुला दुलै बेहुला बेहुली छङमाल यपुण्य हो गरे साँच्चै सुन्दर पो रहेछन्। पोङसी पोङजी खेरोन सिक्दो है विवाहको पार्टी कुन्नासुनी सकिएकाले है पाल्ली यो कुन्नासुनी भनेको यहाँ पछाडि काप थप उ भएको के साइलेन्ट छ के कुन्नासुनिका भन्नु खोजेको, कुन्नासुनी भनेको चाहिँ के कुन्नासुनिका निका उनिका त पढ्नु भयो नि त एकाले भनेको ल सकिएकाले पाल्ली छिटै फाप मगु र खापसिदा सँगै भात खान जाउँ भनेको, बसिदा उसिदा भनेको जाउँ। अनि के भन्छ केटीले फाबी आनिरा भात नभएर खुक्सिरोल मगया जियो है खुक्सु खानुपर्छ भन्छ। सिल्लाङ सिन्बुगा हेङबोक हागे ओरे साल्गी फारामेन सयो भनेर भनेको छ। सिल्लाङ सिन्बुले हेङबोक हागे भनेको छ। हेङबोक हादा भनेको के हो? खुसियाली साथ भन्नु है, खुसियाली साथ है। हेङबोक हादा भनेको खुसी हुनु हो, हेङबोक हागे भनेको के त खुसियालीका साथ। ओरे साल्गी रुल फारामेन सयो गरे, ओरे भनेको लामो समय है, साल्गी रुल फारामेन सयो बसुन भन्ने कामना भएर हो, बसुन भन्ने चाहना भएर हो भनेर भन्छ है। भनेपछि त खुक्सु खाने चाहिँ चलन के रहेछ कोरियामा भन्दाखेरि दुला दुलै चाहिँ लामो समयसम्म चाहिँ खुसियालीको साथ चाहिँ बाँचुन् भन्ने चाहिँ एउटा त्यो कारणले गर्दाखेरि 국수 खाने चलन भने चाहिँ हुन्छ। अनि केटाले के भन्छ? कुरेदो तैपनि छनुन 국수 पोदा, म चाहिँ 국수 भन्दा 밥이 더 좋아요 भनेको छ है। भात चाहिँ अझ ठिक लाग्छ है, लाग्छ गर्दाखेरि चाहिँ यहाँ हाम्रो कुरा के भयो भन्दाखेरि त दुईजना मान्छेहरू अब कहाँ जाँदैछन् त भन्दाखेरि खाना खान जाँदैछ। 2 नम्बर एन्सर। अब यो एकको किन भएन भन्दाखेरि थुसारामन ओनल खेरन सिकुल हेप्ता भने दुईटा मान्छेले आज चाहिँ विवाहको पार्टी गर्दैछन् र तिनीहरू पार्टी गरेको हो र आफूले पार्टी दिएको होइन नि त, तिनीहरू पार्टीमा चाहिँ एटेन्ड। एन्सर भयो हाम्रो 2 नम्बर है त। ल यो सँगै चाहिँ हाम्रो।